ल अहिले भने चाहिँ म नेकलेस बनाउन गइरहेको छु। अब तपाईहरुले चाहिँ यो नेकलेस कसरी बन्छ भनेर अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। किनभने हामीले चाहिँ सबै थोक यो फ्लोरिस्ट भएपछि सबै थोक काम सिक्नुपर्ने हुन्छ। यो फुल जतिको यो चाहिँ बच्चाको लागि नेकलेस बनाउँदैछु। तपाईहरुले चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। यदि तपाईहरु जान्नु, तपाईहरु सिक्नुहुन्छ भने है त, तपाईहरुलाई अब म यस्तो मुलाई यस्तो के काम सिकिराख्ने भन्ने पनि लाग्छ कसैको, तर त्यो नसोच्नुहोस्, किनभने यो चाहिँ एकदम भित्रको काम पनि हुन्छ र सेलरी पनि एकदम राम्रो हुन्छ। तपाईँ नेपालमै पनि तपाईँले यो काम जान्नु हो भने तपाईँलाई रोजगार मिल्छ, एकदम राम्रो सेलरी हो नेपालमा पनि र विदेशमा पनि। विदेशमा त एकदमै राम्रो भइहाल्छ होइन। अब त्यो कति हुन्छ भन्ने कुरो त अब तपाईँहरूले बुझ्नुलाई मलाई इनबक्समा पुरा एसएमएस गर्नु सक्नुहुनेछ, कमेन्टमा बक्समा पनि सोध्नु सक्नुहुनेछ है त। त मेरो नम्बर अब मेरो नम्बर त्यहाँ उमा युट्युबमा पनि छ, तपाईँहरूले मलाई डाइरेक्ट एसएमएस पनि गर्न सक्नुहुनेछ है त। ल हेर्नुहोस् नेकलेस कस्तो बन्छ है त। यो चाहिँ बच्चाको लागि है त। म चाहिँ फेरि भिडियो नेचुरल लाउँछु कि जस्तो छ त्यस्तै लाउँछु कि म त्यो काटेर त्यो यताउति लाउँदिनँ कि। अब यहाँ चाहिँ बिचमा चाहिँ मैले अलिकति काट्नै पर्ने हुन्छ, म चाहिँ यो डाइरेक्ट काट्छु। अब म चाहिँ किनभने धेरै लामो हुन्छ, तपाईँहरू यो हेर्नु है त कस्तो बन्छ है त। फर्स्टमा त तपाईँहरूले रिबन लाउनु पर्ने हुन्छ हैन। रिबन काटेर टक्क यो फुलहरू चाहिँ यसरी नै काट्नुपर्ने हुन्छ यो यसको लागि। र तपाईँहरूले चाहिँ ट्याक्क जस्तै यसरी दुईटा ट्याक्क फुल लिने हैन सुरुमा, र ट्याक्क यो चाहिँ सुरु भयो है त। ल यसरी ट्याक्क हैन सुरु गर्ने यसरी नै हो। यो चाहिँ जिप्सोफिलिया भन्छ यो चाहिँ हैन। अब धेरै कुरोहरू त अब यहाँ आएर पनि अब विदेशमा हो भने चाहिँ अब सिक्नै पर्ने हुन्छ, धेरै गाह्रो हुन्छ हैन। यसरी तपाईँहरूले मैले जस्तो अब अरूले भिडियो यसरी लगाएको थिएन हैन। यो मसिनो चाहिँ सानोलाई चाहिँ यो सानो रोजलाई चाहिँ बेबी रोज भन्छ हैन। यसलाई चाहिँ जिप्सोफिलिया, यो चाहिँ बेबी रोज है त। यसरी ट्याक्क ट्याक्क है त। यस्तै गरेर लाउनु पर्ने हुन्छ नेकलेसको लागि चाहिँ। ल यो चाहिँ यस्तो भइसकेको छ है त। यो चाहिँ अब स्टार्ट भइसक्यो है। जस्तै एउटा नमुनादेखि स्टार्ट भन्दा पनि एउटा नमुना भइसक्यो हैन, मालाको एउटा नमुना भइसक्यो। ल यति भइसक्यो है त।
ल यो चाहिँ यति बेला यस्तो भइसकेको छ। मैले भिडियो चाहिँ एडिट गरेको होइन यो, किनभने अब मैले चाहिँ अलिक लामो हुन्छ र काटेर बनाएको। यस मालिक सलाम। सट्ट पारेर यस्तो जिप्सोहरू चाहिँ ट्याक्क मिलाएर लाउनु पर्ने हुन्छ, नत्र धेरै ह्याङ्ग्राङ र बाङ्ग्राङ देखिन्छ होइन। अलिकति लामो छोटो भयो भने चाहिँ हेर्नको लागि अलिक नराम्रो देखिन्छ। यो पनि मेरो जिप्सो अलिक लामो लामो भयो। यो जिप्सो चाहिँ अलिकति राम्रोसँगले फुलेकै रहेन रहेछ, त्यो भएको कारणले गर्दाखेरि ट्याक्क लाउने, यसरी प्याट्ट बटाइदिने, ट्याक्क लाउने, ट्याक्क बटाइदिने। ट्याक्क यसरी लाउने, ट्याक्क टेप ट्याक्क गिराउने होइन, ट्याक्क लगाउने। ल यो चाहिँ बेबीको लागि हो, लगभग पुग्न पुग्न लाग्यो होइन। हामी जस्तो ठुलो मान्छेहरूको लागि चाहिँ अब जस्तै एकपट्टिको यो भर्खर एकपट्टिको हुँदैछ, बेबीको चाहिँ यो लगभग पुग्न पुग्न लाग्यो। ल यो चाहिँ अब यति बेला भने फाइनल्ली फिनिस भइसक्यो है। अब यहाँ चाहिँ अब यसरी काट्नुपर्ने हुन्छ होइन, यस्तो बनाउनु पर्ने हुन्छ। अनि यसलाई चाहिँ ट्याक्क पारेर एउटा सानो डोरीले बाँध्नु पनि पर्ने हुन्छ, किनभने खुस्किन सक्छ। अब टेपको त्यति भर हुँदैन होइन, खुस्किन सक्छ। र ट्याक्क यो चाहिँ हामी चाहिँ हाम्रोतिर चाहिँ अब सुनपाटको डोरी भन्छ होइन, यहाँ यस्तै पाउँछ, ट्याक्कै यस्तोले ट्याक्क बाँधिदिने। यो भयो। यहाँ चाहिँ ट्याक्क फेरि यो लास्टमा चाहिँ लगाइदिनु पऱ्यो होइन। यो चाहिँ यस्तो भयो। ल यो चाहिँ बच्चाको लागि हो, त्यही भएर मैले सानो सानो बनाएँ है त। ल भिडियो कसले अन्तिमसम्म हेर्नुभयो होइन, ल भिडियो कसले अन्तिमसम्म हेर्नुभयो, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला है त, नभुल्नु होला है त। सेयर अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। तपाईँहरूलाई यस्तै यस्तै भिडियो लिएर म काम सिकाउने छु, म जत्तिकै तपाईँहरूलाई पनि बनाउने छु है त। किनभने हामी भोलि गएर विदेश जानुपर्ने हुन्छ। विदेश जाँदा चाहिँ तपाईँहरू यस्तो काममा पर्नुभयो भने सहजै तरिकाले तपाईँहरूले काम गर्न सक्नुहुनेछ है त। म सक्ने बनाउने छु तपाईँहरूलाई। हस् त, बाई बाई। म दिनैपछि भिडियो लाउँछु, तपाईँहरूले सब्सक्राइब गर्नुभयो भने तपाईँहरूले अवश्य पनि मेरो हरेक भिडियो हेर्न सक्नुहुनेछ। सब्सक्राइब सेयर गर्न नभुल्नुहोला।